गाविस सचिव कार्यालयमा नबस्दा धनकुटाको मूर्तिढुङ्गा गाविसका सर्वसाधारणले हैरानी बेहोर्नु परेको छ। स्थानीय स्वायत्त ऐन अन्तर्गत गाविसले गर्ने विवाह दर्ता, नागरिकताको लागि सिफारिस, जग्गा सम्बन्धी सिफारिस लगायत विकास निर्माणका अन्य कामका लागि जाने गरेका सेवाग्राही गाविस सचिव कार्यालयमै नबस्ने गरेका कारण यस्तो हैरानी बेहोर्न बाध्य भएका छन्। गाविसका सचिव भूपाल श्रेष्ठ धनकुटा सदरमुकाममा बढी बस्ने र कार्यालय सहायक विदुर कार्की समेत कार्यालय समयमा कहिल्यै नभेटिने गरेका कारण सेवाग्राहीले हैरानी बेहोर्नु परेको हो। अहिले गाविसबाट कुनै पनि काम गर्नुपर्दा गाविस सचिवलाई फोन गरेर उनको डेरामै जानुपर्ने बाध्यता भएको स्थानीयले बताएका छन्।
अस्तिको दिन आएको, मैले फोन पनि गरेँ उहाँलाई, उहाँले भन्नुभयो उता यहाँ सिफारिस लिएर आउनु सबै साइन म गरिदिन्छु, नेता चोक आउनु भन्नुभएको थियो। धेरै समस्या परेको छ नि, यहाँ टाढा टाढा आउनुपर्छ मान्छे, कति टाढाबाट बालबच्चा लिएर आउनुपर्छ, समस्या भयो नि त। अब गाविस काम सचिवको गाविसमा गर्नुपर्छ, त्यो बाहिर बाहिर गर्नु त ठिक भएन नि त। अनि यो त।
मूर्तिढुङ्गा 4 घर भई हाल सुनसरीको चतरा बस्दै आएका कमलबहादुर मादिनले भाइको नागरिकताको सिफारिस तथा आफ्नो बच्चाको जन्म दर्ता गर्नकै लागि 3 दिन पर्खनु पर्यो। सुनसरीको चतराबाट नागरिकताको सिफारिस र बच्चाको जन्म दर्ताको लागि मूर्तिढुङ्गा पुगेका उनले गाविस सचिव भूपाल श्रेष्ठ नहुँदा 3 दिन पर्खन बाध्य भएको बताए। यस्तै जग्गा सम्बन्धी कामको लागि 10 बजे गाविस कार्यालय पुगेका राष्ट्रिय उपभोक्ता मञ्च धनकुटाका अध्यक्ष विपिन कुमार श्रेष्ठले पनि निकै समय प्रतीक्षा गर्नु पर्यो। लामो समय कुर्नु पर्दा आक्रोशित बनेका उनले समयमा कार्यालय नआउने कार्यालय प्रमुखलाई कारबाहीको दायरामा ल्याउनु पर्ने बताए।
यो त सरासर एउटा प्रशासनिक इकाइको नै गल्ती भइगयो हैन। अब हामी सेवाग्राहीले त 10देखि 5सम्म नै हामी सेवा त चाहन्छौँ नि। यो त हामी सेवाग्राही अथवा जनता जनार्दनहरू सबै पिरमार्गमा परिरहेकै छन्।
महिनामा आकल झुक्कल मात्र कार्यालय आउने सचिव श्रेष्ठले यसबारे गुनासो लिएर आएका सेवाग्राहीलाई उल्टै धम्क्याउँदै फिर्ता पठाउने गरेका छन्। कार्यालयमै सवाल भए पनि छलफल तथा बैठक समेत आफ्नो डेरा नजिकै राख्दै आएका सचिव श्रेष्ठसँग एक सेवाग्राहीले सबै काम गाविसमै आएर गर्न आग्रह गर्दा यस्तो रुखो जवाफ फर्काएको बताएका थिए।
मलाई अधिकार छ त्यहाँ आउने, त्यहाँ बस्ने अधिकार छ मलाई।
आउनुहोस् न, छैन भने चुप लागेर बस्नुहोस्। घरमै सही गरिरहेको छु, कसले पाएको छैन त्यो ल्याउनुहोस् न मान्छे ल्याउनु।
अहिले आउँदैछ नि मान्छे, यहीँ आउँदैछ, अस्तिदेखि आएर बसेको मान्छे।
अधिकांश समय सचिव श्रेष्ठ र कार्यालय सहायक विदुर कार्की कार्यालय बाहिर नै रहने गरेकोले मूर्तिढुङ्गा गाविस अहिले पिएनका भरमा चलिरहेको छ। न्युज 24 टेलिभिजनका लागि धनकुटाबाट टिभी जर्नलिस्ट सन्तोष काफ्लेको रिपोर्ट।